धरान 8 मा रहेको राधाकृष्ण प्रणामी मन्दिरले निर्माण सम्पन्न गरेको धर्मशाला र गोपी स्मारक ध्यान साधनालयको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। धरान 8 मा मन्दिरकै परिसरमा आयोजित उद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले मानवीय सेवा र धर्मलाई मानवीय सौभा भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरकै रूपमा खडा भएको अनुभूति आफूले पाएको बताए। उनले 30 वर्ष अगाडि मुलुककै उत्कृष्ट अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने बिरामीहरूलाई लक्षित गरी धर्मशाला निर्माण भएको भन्दै यो प्रशंसनीय काम भएको बताए।
आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा निजानन्द सम्प्रदायले चलाएको आध्यात्मिक जागरण र मानव सेवा अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मानवीय सेवा समर्पित हुँदै धर्मको प्रचारमा लागेको राधाकृष्ण प्रणामी मन्दिरले निर्माण गरेको धर्मशालाले गरिब तथा असहायहरूले भरपूर प्रयोगले गर्न सक्ने भएकाले यसलाई सराहनीय काम भएको बताए। उनले धर्मशाला निर्माणका लागि सहयोग गर्न कोशी प्रदेश सरकारलाई अनुरोध गरिएको भए तापनि पर्याप्त सहयोग गर्न नसकेको बताउँदै आगामी आर्थिक वर्षमा भवनलाई विस्तार गर्न बजेट छुट्याउने प्रतिबद्धता जनाए।
यहाँका जडीबुटीहरूदेखि लिएर विभिन्न वस्तुहरू के छैन हामी त्यो भन्न सक्दछौँ। तर नेपाल जुन प्रकारले पुरै विश्वमा अग्रस्थानमा, नेपालको पर्वत श्रृङ्खलामा अग्रस्थानमा सगरमाथा छ, त्यसै गरी नेपालको भाव पनि पुरै विश्वमा श्रेष्ठ स्थानमा रहोस् अनि नेपालीहरू सबै सुसम्पन्न रहन्, भौतिक रूपले आध्यात्मिक रूपले सुसम्पन्न रहन्। ऋषि महर्षिहरूको तपस्थली देवभूमि हो अनि यो देवभूमि यथार्थमा देवभूमिको रूपमा रहन सकोस्, त्यसको लागि म हाम्रा सबै राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यसको देवभूमिको जुन दिव्यता छ त्यसलाई बनाएर राख्नको लागि तपाईँहरूले प्रयत्न गर्नुहोस्। राजनीति आफ्नो ठाउँमा छ, सत्ता आफ्नो ठाउँमा छ, तर धर्म र संस्कृतिबाट कहिले पनि हामी वञ्चित हुन सक्दैनौँ। हामी यसलाई पुष्ट गरेर अगाडि बढौँ। हाम्रो जीवन धन्य होस्, सबैको कल्याण होस्।
यो 50 वर्ष पुगेको अवसरमा 16 कोठे धर्मशाला निर्माण सम्पन्न भएको छ भने ब्रह्मलीन बाबाजी श्री 108 गोपीदास महाराजीको स्मृति गोपी स्मारक ध्यान साधना लगायत निर्माण सम्पन्न भएको छ। मन्दिरले स्वर्ण महोत्सवको 9 गतेदेखि 11 गतेसम्म विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरी मनाउने जनाएको छ। श्रीमद् तारमा सागर एसम श्री मत भगवान मत पुराणको त्रिदिवसीय अखण्ड पाठ पारायण साथै ब्रह्मलीन परमहंस बाबा श्री 108 गोपीदास जी महाराजको पावन स्मृति पाठ साथै विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिने भएको छ। सो अवसरमा 108 जगत नन्द शास्त्रीले मन्दिरका संस्थापक अध्यक्ष, स्वर्ण महोत्सव संयोजक नेत्रप्रसाद आचार्य लगायत अधिकृत सुरक्षाकर्मी, धार्मिक क्षेत्रको महत्त्वपूर्ण व्यक्तिहरूको लगायतको उपस्थिति रहेको थियो।